जय मसीह, गुड आफ्टरनुन, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि म हिजोको भिडियोलाई आज कन्टिन्यू गर्दैछु है। अनि यहाँ के छ भने हिजो मैले देखाउँदै थिएँ तपाईँहरूलाई, बाँसको चाहिँ ब्याम्बोद्वारा चाहिँ म यसरी सुँगुरको काठ अनि ब्याम्बोद्वारा चाहिँ बनाउने प्रोसेसमा थिएँ है। आज चाहिँ मैले यसरी बनाइसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी बाँसको यसरी तपाईँहरूले फट्टा यसरी त्यो ठुलो बाँसलाई ब्याम्बोलाई चाहिँ है 1/4 गरेर चाहिँ तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ, फट्टा बनाउन सक्नुहुन्छ। अनि फट्टा बनाएर चाहिँ तपाईँहरूले यसरी लगाउन सक्नुहुन्छ है। अनि यहाँ चाहिँ अलिकति बाँकी नै छ, यहाँ देख्न सक्नुहुन्छ है, मैले हातले पक्रिरहेको छु है। अनि यो चाहिँ इनसाइड चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ है, सानो छ यहाँ चाहिँ। अनि यो पछाडि बच्चाहरूको लागि पनि यसलाई ट्रान्सपोर्ट गर्नको लागि बनाएको हो है। अनि यो चाहिँ यस्तो प्रकारले बनाउनु पर्नेछ, देख्नुहुन्छ। यो चाहिँ डाउन फ्लोरको हो है। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ डाउन फ्लोरमा चाहिँ यो चाहिँ तल्लोपट्टिको है, डिलपट्टिको भित्तालाई यसरी बनाएको छ है। अनि अब यहाँ चाहिँ यसलाई पनि यहाँ चाहिँ यसरी यहाँ पनि ब्याम्बोकै यहाँ माथिदेखि तलसम्म लगाउने, अनि त्यो माथि तपाईँहरूले जे लाउँदा पनि भयो। अनि ब्याम्बो नलाएर तपाईँहरूले टिनको सिट छ भने तपाईँहरूले यस्तो प्रकारको टिनको सिट पनि लाउन सक्नुहुन्छ। नभए त तपाईँहरूले यसरी ब्याम्बो बाक्लो लगाएर चाहिँ तपाईँहरूले यहाँ तारपुलिन प्लास्टिक पनि लगाउन सक्नुहुन्छ है। अनि यहाँ डोर बनाउनु पर्छ है, यहाँ डोरको लागि यो भएको हो। अनि यहाँ पनि अब पत्ला पत्ला गरेर चाहिँ यस्तो बाक्लो होइन, अलिक पत्ला पत्ला गरेर चाहिँ यहाँ ब्याम्बो सिट, ब्याम्बोको फट्टा लगाउने हो अलिकति, किनभने घाम अलिकति सुँगुरहरूलाई घामको पनि जरुरत पर्छ है। अनि घामहरू पस्ने, घामको लाइटहरू, सनलाइटहरू पस्ने, किरणहरू पस्ने बनाउनु पर्यो। यो चाहिँ किन यसरी ड्यामडिम पारेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति यो साइडबाट चाहिँ अलिकति बाघहरूले है, अनि बाघहरू आउँछ यहाँ। अनि बाघको प्रोटेक्सनको लागि चाहिँ यस्तो प्रकारले बनाएको, नत्र त यसलाई चाहिँ अलिक फरकै राख्न सकिन्थ्यो, यति यति है, 1 इन्ची 1.5 इन्ची सम्मको फरक राख्दा पनि हुन्छ है, जहाँ चाहिँ बाघ लाग्दैन होइन, त्यहाँ चाहिँ यस्तो प्रकारले बनाउँदा पनि हुन्छ। अनि यहाँ चाहिँ यसरी तक्ता छ, बाकल भनौँ है, बाकलको यो चाहिँ। अनि यहाँ मुनि चाहिँ यस्तो प्रकारको डिल छ, देख्न सक्नुहुन्छ। अनि यहाँ मुनि पनि हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ आधी प्लम गरेर चाहिँ सिसी गरेर चाहिँ हामी छोडिराखेको छौँ है। अस्ति मैले बनाउँदा बनाउँदै मेरो हेल्थ चाहिँ खराब भएर चाहिँ होइन अलिकति बिग्रियो। अनि आज ज्वरो आएको, फिभर भएको कारणले गर्दाखेरि चाहिँ इन्जेक्सनहरू लगाउनु पऱ्यो र रेस्ट गरेर चाहिँ अलिकति यहाँ त्यो चाहिँ अहिले छोडिरहेको छौँ। तर यसलाई चाहिँ अहिले मैले फिलअपमा प्रेजेन्टली बनाउँदैछु, देख्न सक्नुहुन्छ है यस्तो प्रकारले। यो अझै तपाईँहरूलाई म कम्प्लिट गरेर देखाउनेछु है, छाना लगाएर लगाएपछि। अनि यहाँ चाहिँ यस्तो प्रकारले यो चाहिँ चारो दिने जस्तो भइरहेको छ है, दैलो जस्तो भइरहेको छ, तर यसलाई पनि म बार्नेछु है। अनि दैलो चारो चाहिँ हामी दैलोबाट नै त्यही ढुँड राखेर चाहिँ त्यहाँ हामी बनाउनेछौँ। अनि मैले यो फट्टा पनि लिएर अहिले भर्खर लिएर फट्टा लिएर आएको है, देख्न सक्नुहुन्छ है। त्यसमा मैले एउटा डुँड पनि, बाँसकै डुँड पनि काटेर आएको है। देख्न सक्नुहुन्छ, यो पनि बाँसको डुँड हो यो चाहिँ है। सुँगुरले चारो खाने यस्तो प्रकारले तपाईँहरूले बाँसको युज गर्न सक्नुहुन्छ है। कतिले काठको पनि बक्सा बनाएर अब दिन्छ, कतिले चाहिँ ठुल्ठुलो मुढाहरूलाई खोपेर चाहिँ बनाउँछ, तर त्यस साह्रै मिहिनेत लाग्छ त्यसलाई चाहिँ है। अनि फर्स्ट अफ अल के छ भन्दाखेरि काठको बनायो भने चाहिँ काठ सुँगुरले साह्रै टोकिदिन्छ है। डुँड एक साल ए 5-6 महिना नभए त्यो काठको चाहिँ सुँगुरले त्यो डुँड टोकेर, त्यो चारोसँगै नै डुँड टोकेर चाहिँ खाइहाल्छ। अनि खोँडे बनाएर चाहिँ एकपट्टि पुरा उयो बनाइहाल्छ है, 6-7 महिनामै एकदमै नलाग्ने, काम नलाग्ने बनाउँछ। तर यो चाहिँ तपाईँहरू जबसम्म यो फुट्दैन, जबसम्म मक्किँदैन, तबसम्म यो सुँगुरले यसलाई टोक्न सक्दैन है, टोक्दैन पनि अनि टोक्नु पनि सक्दैन। र तपाईँहरू यो चाहिँ लाइफ टाइम जति सक्छ तपाईँहरूले 2 साल, 3 साल, 4 साल जति सक्दो हुनसक्छ तपाईँहरूले बाँस चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ अथवा सुँगुरलाई चारो दिन सक्नुहुन्छ। पहिलादेखि हामीले राखेको है, 6-7 साल, 5 साल, 6 साल भइसक्यो। त्यो हतपत मक्किँदैन पनि, भित्र सेफ्टी रहन्छ चारोको मात्रै लागि मात्रै है। अनि सुँगुरले पल्टाएर घरिघरि चाहिँ भुइँमा थेचार्छ, त्यति बेला चाहिँ फुट्ने चान्सेस हुन्छ। नभए चाहिँ तपाईँको यो 6-7 साल, 5 साल, 6 साल आरामले जानेछ है बाँसको चाहिँ। यो चाहिँ हामी भालु बाँस भन्छौँ यहाँ चाहिँ। अनि कतिले भोटे बाँस पनि भन्छ है, ठुल्ठुलो भएको कारणले गर्दाखेरि। अनि यसैले देख्न सक्नुहुन्छ यस्तो प्रकारले राख्ने हो। अनि साइड साइडमा त तपाईँहरूले लामो लामो यताउता पल्टिँदैन, त्यस कारणले गर्दा तपाईँले लामो लामो यसरी दुई साइडबाट चाहिँ लामो, यो जति डोर छ त्यति लामो उयो राख्ने, त्यत्रो उयो राख्ने दाउरा जस्तो राखेर चाहिँ तपाईँले भित्रबाट काँटी ठोकेर चाहिँ त्यसलाई ठिक सिधा अड्किने बनाउन सक्नुहुन्छ होइन। कस्तो भन्दाखेरि चाहिँ तपाईँले देख्नुहुँदैछ है, यसलाई चाहिँ यस्तो राख्ने हो, यो बम्बु भयो होइन, यो सिधा राख्यो अनि यस्तो राखेर यहाँ राखेर चाहिँ भित्रबाट दुई साइडबाट चाहिँ यसो गरेर चाहिँ तपाईँले काँटी ठोकेर चाहिँ यसलाई सिधा राख्ने, नहल्लिने, यताउता नहल्लिने, त्यसरी यसरी राखेर चाहिँ तपाईँले काँटी ठोकेर चाहिँ बनाउन सक्नुहुन्छ। किनभने त्यो चाहिँ सुँगुरले चारो खाँदा त्यो चाहिँ हल्लिन्छ, नभए है हल्लिन्छ। त्यसरी राखेर काँटी ठोक्यो भने चाहिँ चारो खाँदा पनि हल्लिँदैन, त्यो चाहिँ एक ठाउँ स्टिल भएर बस्ने गर्छ है। हुन्छ, हजुरहरूलाई अझै पनि म यसलाई फिनिसिङ गरेपछि तपाईँहरूलाई म यसको भिडियो देखाउनेछु है। यो चाहिँ इनसाइड हो, यस्तो प्रकारले देख्न सक्नुहुन्छ तपाईँहरूले है। बस्ने यो सुँगुर बस्ने ठाउँ हो है, सानो छ, बाखालको बनाएको। अनि है यसरी बनाउन सक्नुहुन्छ। यो हिल साइडमा चाहिँ यस्तो प्रकारले हो है, तर प्लेन साइडमा त यस्तो पर्दैन। तपाईँहरूले प्लेन साइडमा त चारवटा खम्बा गाडेर चाहिँ अलिकति भुइँमा ढलाइ गरेर वरिपरि के फेन्सिङ पारेर गरे पनि भइहाल्छ, किनभने त्यहाँ यसरी धेरै मिहिनेत गर्नु पनि पर्दैन प्लेन साइडमा, किनभने त्यहाँ गरम पनि हुन्छ है, सुँगुरले अलिकति पानी खेल्ने जग्गाहरू पनि खोज्छ। र यहाँ हिल साइड भएर चाहिँ, यहाँ चाहिँ डिल भएर चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ है। हुन्छ, हजुरहरूलाई के कस्तो लाग्छ, तपाईँहरूले पनि यसरी पाल्नु चाहनुहुन्छ भने सक्नुहुन्छ, तर अलिक मिहिनेत लाग्छ, मिहिनेत गर्नुपर्छ केही कुरामा कामहरू गर्दाखेरि चाहिँ है। हुन्छ, हजुरहरूलाई सबलाई फेरि पनि जय मसीह, have a nice day.